कक्षा 12 को परीक्षा दिएर बस्नुभएका विद्यार्थी भाइबहिनीहरू, तपाईँको नतिजा रिजल्ट अब तुरुन्तै प्रकाशन हुने क्रममै छ। विशेष गरी नेपालको सन्दर्भमा धेरै विद्यार्थीहरू विदेश पढ्नकै लागि जाने, नेपालका कलेजहरू विश्वविद्यालयहरू खाली भइरहेको सन्दर्भ चलिरहेकै सन्दर्भमा घरमा एउटा 16-18 वर्षको बच्चा जब 12 पास गरिसकेपछि उसले सामान्य यहाँको चाहिँ घरमा चाहिँ पकाउनेदेखि लिएर क्लिनिङको कामदेखि सामान्य काम पनि नगरेको बच्चालाई विदेशी भूमिमा जाने, जुन विदेशमा जाने बित्तिकै त्यहाँ रुखमा फलिहालेको छ, त्यहाँ गएपछि पढ्ने कुरा पनि एकदम सहिलो छ भन्ने हिसाबले जुन खालको लर्को लागेको छ, यो विषयमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू र अभिभावकले विशेष गरी सोध्न जरुरी छ। नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने नेपालमा धेरै विश्वविद्यालयहरू छन्, धेरै राम्रा शैक्षिक संस्थाहरू छन्, समय सापेक्ष विभिन्न करिकुलमहरू, चाहे त्यो आइटीको कुरा हो, चाहे त्यो म्यानेजमेन्टको कुरा हो, चाहे त्यो इन्जिनियरिङको कुरा हो, चाहे त्यो नर्सिङको कुरा होस्, यी विभिन्न कोर्सहरू समय सापेक्ष कोर्सहरू र सुविधा सम्पन्न शैक्षिक संस्थाहरू हुँदाहुँदै नेपालमै बसेर नेपालकै चाहिँ आमा बुवाको काखमा बसेर दुध भात खाएर जसरी तपाईँले नेपालमै चाहिँ पढ्न सक्ने वातावरण हुँदाहुँदै एक खालका विद्यार्थी भाइ बहिनीहरू जो विदेशमा गइरहनु भएको छ, यसमा केही न केही सरकारको नीतिमा पनि केही न केही कमजोरी छ र विश्वविद्यालयहरूले पनि समय सापेक्ष कोर्सहरू इन्ट्रोड्युस गर्ने र चाहिँ सक्षम चाहिँ कलेजहरूलाई सम्बन्धन दिने हैन, र चाहिँ समयको माग अनुसारका कोर्सहरू चाहिँ चाहे त्यो निजी क्षेत्रबाट होस्, अरू एक्सपर्टहरूबाट चाहिँ कोर्सहरूको विकास गर्ने, समय सापेक्ष चाहिँ कोर्सहरू चाहिँ करिकुलमहरू परिमार्जन गर्ने, बेलामा परीक्षा लिने, बेलामा नतिजा प्रकाशन गर्ने र कुनै पनि विद्यार्थीको चाहिँ उसको चाहिँ अपर्च्युनिटी कस्ट र चाहिँ नबिग्रिने गरी चाहिँ युनिभर्सिटीले पनि सोच्न जरुरी छ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
विगतमा धेरै विश्वविद्यालयहरू जुन 9 महिना विश्वविद्यालयहरू बन्द भए, 4 वर्ष कोर्सलाई 6 वर्ष लाग्यो, आन्दोलन तोडफोड भए, प्राध्यापक प्रोफेसरहरूले पिटाइ खाए, एउटा चाहिँ शैक्षिक क्षेत्र चाहिँ एउटा अराजक गतिविधि गर्ने ठाउँ बन्यो। त्यस कारणले अब तपाईँहरूले चाहिँ हेर्नुहुन्छ भने एउटा अँध्यारो औँसीको रातमा पनि चाँदीको घेरा भने जस्तै नेपाल उत्कृष्ट शिक्षा नेपालमै भन्ने जुन नारा छ, नेपाल शिक्षा क्षेत्रको उत्कृष्ट गन्तव्य हुन सक्छ। विदेशी विद्यार्थीहरूको लागि पनि नयाँ नयाँ कोर्स इन्ट्रोड्युस गरेर विदेशी विद्यार्थीहरू पनि आकर्षण गर्ने थलो हुनसक्छ र विश्वविद्यालय र त्यहाँका पदाधिकारीहरूले पनि अलिकति जिम्मेवार ढङ्गले लाग्नुपर्छ र सरकारले पनि शिक्षा क्षेत्रलाई विशेष गरी उच्च शिक्षाको हकमा विद्यालय शिक्षा तपाईँले हेर्नुहुन्छ भने नेपालमा उत्कृष्ट छ। विगतमा चाहिँ धेरै विद्यार्थीहरू युरोप, अमेरिका, दार्जिलिङ, सिक्किमदेखि चाहिँ इन्डियाका विभिन्न ठाउँमा जाने चलन रोकेर अब नेपालमा उत्कृष्ट शैक्षिक विद्यालय शिक्षाका शैक्षिक संस्थाहरू बनिरहेको सन्दर्भमा उच्च शिक्षाको हकमा पनि चाहे त्यो रेगुलर एजुकेसन होस्, चाहे त्यो टेक्निकल होस्, चाहे त्यो उच्च हाई टेक्निकल होस्, चाहे चाहिँ म्यानेजमेन्ट होस् अथवा आइटीको सेक्टरमा पनि र नयाँ नयाँ चाहिँ कोर्सहरू र नयाँ नयाँ चाहिँ संकायहरू आइरहेको सन्दर्भमा नेपालमा उच्च शिक्षा पढ्नका लागि एउटा राम्रो वातावरण कम कस्टमा सुरक्षाका हिसाबले छ। अहिले एउटा डेटा हेर्नुहुन्छ भने नेपालबाट 70 भन्दा बढी देशमा विद्यार्थीहरू जान्छन्। जुन देशको शैक्षिक गुणस्तर नेपालको भन्दा कम छ, त्यहाँको चाहिँ सेक्युरिटीको हिसाबले विद्यार्थीहरूलाई सेक्युरिटी छैन हैन। त्यस कारणले लहलहीको भरमा चाहिँ तपाईँहरूले जसरी नेपाल छोड्नुपर्ने भन्ने पनि आएको छ, त्यो कुराहरू रोक्नुपर्छ र जति विद्यार्थी जानुभएको छ सबै पढ्न पनि जानुभएको छैन। त्यस कारणले विदेश जानुपर्छ, विदेशको अनुभव लिनुपर्छ, विदेशका नयाँ कोर्सहरू किन पढ्नुपर्छ र विदेशमा गएर पढेर त्यो पढेका चिजहरूलाई नेपालको भूमिमा ल्याएर चाहिँ अप्लाई गर्नुपर्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
फेरि पनि म विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने नेपालमा उत्कृष्ट शैक्षिक संस्थाहरू छन्, उत्कृष्ट विश्वविद्यालयले उत्कृष्ट कार्यक्रमहरू दिएको छ। त्यस कारणले अब बिस्तारै शिक्षा क्षेत्रको चाहिँ एउटा लयमा आइरहेको छ। युनिभर्सिटी ग्रान्ट कमिसनले पनि एउटा क्यालेन्डरै बनाएर युनिभर्सिटीहरूलाई रेगुलेट गरिरहेको सन्दर्भमा अब अलिकति राजनीतिक अस्थिरताबाट बिस्तारै मुलुक बाहिर आएर अलिकति चाहिँ एउटा बाटो लिइरहेको सन्दर्भमा अब नेपालमा शिक्षा क्षेत्रलाई नयाँ ढङ्गले अगाडि बढाउनको लागि कम्तीमा कम्तीमा विद्यार्थी भाइ बहिनीहरूले ब्याचलर सकेपछि मात्रै विदेशमा जाने र नेपालमा नभएको कोर्स पढ्न र विशेष गरी स्कलरसिपहरू आयो भने तपाईँहरू बाहिर जानुपर्छ। त्यस कारणले नेपालमै बसेर नेपालकै विश्वविद्यालयमा बसेर पढ्ने र नेपालकै कलेजहरूमा पढेर एउटा आफ्नो शैक्षिक गन्तव्यलाई चाहिँ राम्रो बनाउन सकिन्छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ ठुलो पैसा बाहिर जान पनि रोकिन्छ। अनि एउटा जुन चाहिँ यहाँको चाहिँ इकोसिस्टम भनौँ न, एउटा चाहिँ अर्थतन्त्र पनि चलायमान हुन्छ। किन भन्दाखेरि एउटा ऊर्जावान युवाहरू होइन चाहिँ बेलैमा विदेश पलायन हुँदा त्यसले हाम्रो सामाजिक, अरू चाहिँ सांस्कृतिक र अरू चाहिँ आर्थिक क्षेत्रमा पनि त्यसको प्रभाव पर्ने हिसाबले सकेसम्म नेपालमै उच्च शिक्षा पढ्ने र हुँदै भएन र चाहिँ स्कलरसिप र चाहिँ नेपालमा नभएका विषयहरू पढ्नलाई सकाए पढ्नको लागि विदेश जाने कुरा गरौँ र पल्लो घरको चाहिँ छोरो विदेश गयो, पल्लो घरको छोरी विदेश गई भनेर एउटा सामाजिक प्रेस्टिज इस्यु बनाउने र बच्चाहरूलाई जसरी पनि विदेश पठाउने जुन खालको चाहिँ एउटा भाष्य निर्माण भएको छ नेपाली समाजमा, त्यो कुरालाई हामी अभिभावक, विद्यालय कलेज सञ्चालक र सिङ्गो सरकारले पनि यसलाई विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, नमस्कार।